For more update, please click subscribe button and click bell icon.
के गर्दैछ भन्ने जवाफ दिन्छु अनि प्रतिप्रश्न आउँछ, प्रधानमन्त्री किन बोलेको, बोल्न नहुने रहेछ क्यार भनेर चुप रहन्छु। फेरि प्रश्न उठाउँछ, खै जवाफ दिएको। केही गर्न खोजिन्छ, सोधिन्छ त्यो किन गरेको, केही नगर्दा त प्रश्न उठ्ने नै भयो, खोइ काम गरेको। मलाई कुनै तर्क र बहसमा रुचि छैन र गर्नु पनि छैन। गर्नु छ त मुलुकको विकास। अब पनि यो देशको विकास नहुने हो भने कहिले गर्ने? हामीले पनि नगर्ने हो भने कसले गर्ने? केही माननीय सदस्यहरू र विभिन्न दलका केही नेताहरूले चित्त दुखाउनु भएको पनि मैले थाहा पाएको छु। मेरा मित्र पूर्व प्रधानमन्त्रीले त यसै सदनमा प्रश्न गर्नुभयो, सामाजिक सुरक्षा हामीले हाम्रो पालामा ल्याएको हो, अहिले प्रधानमन्त्रीले आफूले ल्याएको भन्ने, यसमा अप्ठ्यारै मान्नुपर्ने, मुखै लुकाउनु पर्ने कुरा कहाँबाट आयो? जो कोहीले लिनुभयो हुन्छ। हामी प्याटेन्ट राइट वा कपी राइटमा बहस गरिरहेका छैनौँ। मेरो भनाइ यति मात्र हो, गएको मङ्सिर 11 गतेबाट मैले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयनमा ल्याएँ, सबैले राम्रोसँग थाहा पाउने गरी, र यो नयाँ युगको सुरुवात हो। यो उपलब्धि मेरो एक्लो वा मेरो दलको मात्रै भनेर मैले कहीँ भनेर मैले स्मरण गरिरहेको छु। कुनै समय पानी जहाजको कुरा गर्दा कागजका डुङ्गा फ्याँकियो, रेलको चर्चा गर्दा रित्ता बाल्टेन लाइनमा राखी कुरा काटियो, कहिले गुडिया रेल लिएर खेलाइयो। अहिले पनि सुनेको छु जहाजको टिकट काटौँ भनेको काउन्टर खै। हिजो नपत्याउनेहरू समेत आज अब त हुन्छ भन्ने विश्वास भएछ र कमसेकम टिकट काट्ने ठाउँ खोज्न थाल्नु भएको छ। धैर्य गरौँ, मेरो सुझाव छ। रेल आउँछ, पानी जहाज पनि आउँछ, टिकट काट्न पाइन्छ, काउन्टर खुल्छ, त्यसको सूचना पनि हुन्छ। म साथीहरूलाई ढुक्क रहन आग्रह गर्न चाहन्छु। केरुङ काठमाडौँ रेलमार्ग चिनिया सहयोगमा पूर्व सम्भाव्यता अध्ययन सम्पन्न भएको छ र यसको विस्तृत परियोजना प्रतिवेदन तयारीका लागि सम्झौता हुँदैछ। काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग चिनिया सहयोगमा पूर्व सम्भाव्यता अध्ययन गर्न समझदारी पत्रमा हस्ताक्षर हुँदैछ। भारतीय सहयोगमा रक्सौल काठमाडौँ रेलमार्ग विस्तृत परियोजना तयार गर्न समझदारी पत्रमा हस्ताक्षर भइसकेको छ। कुर्थादेखि जयनगरसम्म निर्माण गरिएको रेलवे लाइनमा नेपालको आफ्नै रेल सञ्चालन गर्न दुईवटा रेल खरिद कार्य अगाडि बढाइएको छ। नेपाल पानी जहाज कार्यालय स्थापना र पानी जहाज रजिस्ट्रार नियुक्त गर्ने प्रक्रिया सुरु गरिएको छ। नेपालमा जलमार्ग सञ्चालनका लागि सम्भाव्यता अध्ययन भइरहेको छ। अब नेपालका बाटाहरू, राजमार्गहरू पहाडका टुप्पा टुप्पा घुमिरहनु पर्ने भन्दा सोझै सुरुङ खनेर जाने युगमा प्रवेश गरेको छ। यो पनि नयाँ युगकै थाल्ने हो, अनौठो नमानौँ। कुनै समय विपक्षी दलका नेता सत्यपक्षमा रहँदा राष्ट्रपतिको सन्दर्भमा भन्नुभएको म अहिले पनि स्मरण गरिरहेको छु। राष्ट्रपतिले गल्ती गर्दैन, राष्ट्रपतिले गरेको काम मैले गरेको हो। संवैधानिक व्यवस्थामा राष्ट्रपति आफै केही काम गर्दैन, प्रतिवाद गर्दैन, केही बोल्दैन। जुन संस्था आफै केही गर्दैन, केही बोल्दैन, त्यसमाथि हमला गर्नुको अर्थ के हो बुझ्न सकिन्छ। राष्ट्रपतिमाथिको हमला होइन यो, यो गणतन्त्रमाथिको हमला हो। र यसलाई हामीले त्यसै रूपमा बुझेका छौँ। विवादमा ल्याइएको शीतल निवास सम्बन्धी हरेक निर्णय सरकारले गर्छ, राष्ट्रपति संस्थाले होइन। यस संस्थाको गरिमाका लागि राजाबाट गरिने, राज्यबाट गरिने व्यवस्थामा अनावश्यक ढोङ वा दरिद्रता प्रदर्शन गरिरहनु पर्ने आवश्यकता पनि म देख्दिनँ। एउटा ढोङ्गी तरिकाले यो पनि नभए हुन्छ, त्यो पनि नभए हुन्छ, त्यस्तो पनि होइन। त्यो संस्थाको गरिमा अनुसारको अभ्यास आचरण हुन्छ र त्यस्ता निर्णय सरकारले गर्छ। प्रहरी तालिम केन्द्र सम्बन्धी निर्णय पनि आजको होइन, धेरै अघिको हो। अहिले राष्ट्रपतिले सार्दिया हो र राजतन्त्र नेपालमा हुँदा त्यो भएको थियो। त्यो प्रहरीको तालिम केन्द्र हुने बित्तिकै, स्थापना हुने बित्तिकै सहरका बीचमा 100 रोपनी नभएका ठाउँमा फायरिङ कहाँ गर्ने, अरू प्रकारका अभ्यास कहाँ गर्ने, पुगेन भनेर त्यस बेला निर्णय गरेको हो। कसले गर्यौँ हामी सम्झ्यौँ। तर त्यो तिर त्यहाँ मात्रै छैन, सङ्घीय संसद, प्रदेश र स्थानीय तहतर्फ पनि सोचिएकै छ। कुनै समय रक्त अल्पताको औषधि सेवन गर्ने सांसदलाई लक्षित गर्दै सुत्केरीको औषधि खायो, पुरुष सांसद सुत्केरी भयो भन्ने खालका अफवाहहरू फैलाइए, संसदलाई आक्रमण गरियो, अलोकप्रिय बनाउने प्रयास गरियो र संसदलाई बदनाम गर्ने काम भयो। तर त्यसले के गर्यो? त्यसको भित्री आशय के थियो? त्यसको भित्री आशय पछि गएर प्रकट भयो। आश्विन 18, माघ 19 त्यसका पछाडि थिए। अहिले पनि सबै सांसदहरूलाई ठग लुच्चाको रूपमा चित्रण गर्ने, अपमान गर्ने, संसदको गरिमा घटाउने यस प्रकारका कामहरू भइराखेका छन्। कसैले तेलमा भ्रष्टाचार गर्यो भनेको छ, तेल हालेन भनेको छ, तेल खायो भनेको छ, घरभाडा खायो भनेको छ कि यस ढङ्गले अपमान गर्ने। यस अपमानका पछाडिका उद्देश्यहरू के छन्? वास्तवमा यो लोकतन्त्रलाई हमला गर्ने कुरा हो। हामीसँग पर्खिने समय छैन। दुनियाँ धेरै रफ्तारका साथ अगाडि बढ्यो र मैले अघि नै भने, मलाई तर्क वितर्क बहस वाद विवादमा रुचि छैन। देशलाई अगाडि बढाउने ठोस नीति, ठोस योजना, ठोस कार्यक्रम, ठोस प्रयास, त्यसमा रुचि छ। म सबैमा धन्यवाद भन्न चाहन्छु। सभामुख महोदयलाई फेरि एकपल्ट हार्दिक धन्यवाद भन्न चाहन्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।